हेलो एभ्रिवान, नमस्ते, ज्वजलपा अनि छाजलो। यहाँहरूलाई गुरुङ इटिङ च्यानलमा धेरै धेरै स्वागत छ। Welcome back to Gurung Eating channel. र आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ। र आज तपाईँहरूले देख्न सक्नुहुन्छ मसँग चाहिँ खानामा रहेको छ पोर्क रिब्स करी। मजाले तामा लगाएर बनाएको छु होइन, नेपाली स्टाइल पोर्क करी। यो चाहिँ पोर्क रिब्स छ, यहाँ दाल पनि रहेको छ, हाम्रो यो भेडे खुर्सानीको सलाद पनि रहेको छ, अनि यहाँ अरू अरू लेमन खतारखुतुक पनि रहेको छ र साथसाथै खाना पनि रहेको छ है। र मलाई चाहिँ आज एकदमै खानासँग स्वामस्वाम आनन्दले बसेर खानु मन लाग्यो, त्यसैले मैले आज सबै खानेकुराहरू लोकल तरिकाले नेपाली स्टाइलमा प्रिपेयर गरेको छु। अब चाहिँ सुरु गर्छु है त। मलाई एकदम भोक लागिरहेछ, खाना पनि हतारै भइसक्यो। सुरुमा योसँग खाइदिउँ ल, फर्स्ट बाइट खाएँ ल। कस्तो माछाको जस्तो स्वाद आएको। अचम्म माछाको जस्तो स्वाद आइरहेछ। हाम्रो ग्रेभीसँग खाइदिउँ न ल अहिले फर्स्टमा। तामा पनि छ। ल है त खाना खाएँ ल। आहा आहा, कस्तो मिठो भएको, साँच्चै भनेको। यसरी खान त तडपिरहेको थिएँ म। Pork ribs. दाल एकछिन पर्ख ल, र दाल त हेरेको हेरै होला जस्तो छ। ग्रेभी नै यस्तो बबाल भएको छ कि। वाउ, सुँगुरको राम्रो पिस छ, एकदमै 3 पिस छ है।
ब्याम्बो सुट भनेको चाहिँ ल, अघि मैले नेपालीमा भने जस्तो लागेन। वाउ। कति पछि यसरी खाइरहेको कि म, आनन्द भइरहेछ। जति मोमो चाउमिन खाए पनि भात भनेको भातै हो। हामी नेपालीहरूलाई त भातै चाहिन्छ। ओहो। वाउ। वाउ, कत्रो ठुलो तामा। अमिलो, मिठो छ। यो है।
गरम। ओहो। ओहो, नाकमा पस्यो। ओहो। ओहो। त्यो फाल्नै भएन नि। मिठो गाइस, मिठो, मिठो, मिठो।
डियर फ्यामिली, मैले चाहिँ खाएर सकाइसकेको छु र आशा गर्दछु तपाईँहरूलाई आजको यो भिडियो एकदमै मन पर्नेछ। र यदि मन परेमा चाहिँ एउटा लाइक चाहिँ दिन नबिर्सिनुहोला र साथसाथै सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र मिठो मिठो प्रतिक्रिया पनि जनाइदिनु होला है त। र यति भन्दै आजको लागि चाहिँ म यहाँबाट लाग्न चाहन्छु। Thank you so much for watching. Bye bye, take care and love you guys. Have a wonderful day.